औसत पर्यटकले खर्च गर्ने लाजै लाग्दो सङ्ख्या छ जम्मा $48। त्यही पारी थाइल्यान्डमा $156 छ, लाओसमा $110 छ, काम्बोडियामा पनि $100 भन्दा बढी छ। भनेपछि 1 मिलियनलाई 3 मिलियन पुर्याए जस्तै औसत खर्च पनि हामीले प्रति पर्यटक करिब करिब यो $48बाट $100 नगाउने हुनु पर्यो। त्यसको लागि क्वालिटीमा पनि ध्यान दिनु पर्यो। खर्च गर्छु भन्नेलाई पनि अब हामीले यहाँनिर चाहिँ होइन त्यो खर्च गर्ने त्यो खालका प्रडक्ट र सर्भिसेसहरू पनि दिन सक्नु पर्यो। त्यसमा अलिकति काम गरौँ त्यो आयामबाट। र तेस्रो चाहिँ औसत बसाइ बढाउनु पर्यो। औसत नेपालमा 13 दिन हो, त्यसलाई 18 दिन 20 दिन पुर्याउन सक्नुपर्दछ हामीले। र बन्दीपुरकै हकमा पनि अहिले हद भए एक रात दुई रात छ, त्यसलाई अलिकति 3 रातसम्म बनाऊ। अब एकदम आकाशबाट तारै झार्छु जस्तो गरेर म बन्दीपुरमा एक हप्ता दुई हप्ता राख्छु भन्न मिलेन, त्यही खालको प्रडक्ट र सर्भिस पनि हुनु पर्यो। तर विविधीकरण गरेर आबु यता छिम्केश्वरी जोड्ने, हाम्रा होमस्टेहरू, गुरुङ बस्तीहरू, मगर बस्तीहरू यी सबै जोड्यौँ भने चाहिँ हामीले यो तिनवटामा काम गर्न सक्छौँ। र अहिले भएको होइन 10 लाख पर्यटक $48 13 दिन गुणन गर्नुहोस् त जम्मा 60 करोड डलर हुँदो रहेछ। त्यो जाबो 60 स्वर्गकै टुक्रा नेपाल भनेर गफ दिन्छौँ हामी, तर 60 करोड डलर भनेको जम्मा 20 दिनको रेमिटेन्स हो। अहिले तपाईँ हाम्रा भाइ भतिजा दाजुभाइहरू जो विदेशबाट पठाइरहेछन् नि, 365 दिनमा 20 दिनमा उनीहरूले पठाएको आजको जम्मा पर्यटकहरूको रकम हो। त्यसैले असाध्यै दयनीय अवस्था छ। त्यो गफ मात्र हामीले दिया हुनाले अब त्यो 60 करोडलाई हामीले 6 अर्ब डलर 10 गुणाले बनाउनको लागि त्यो 1 मिलियनलाई 3 मिलियन, $48लाई कम्तीमा पनि $100 र 13 दिनको औसत बसाइलाई हामीले 18 दिन पुर्यायौँ भने चाहिँ गुणन गर्नुहोस् त फेरि 6 बिलियन 6 अर्ब डलर चाहिँ पुग्छ। भनेपछि यो यसरी चाहिँ फड्को मार्नको लागि तर भौतिक पूर्वाधारहरूका कुराहरू भए, कनेक्टिभिटीका कुराहरू भए, प्रडक्ट्स एन्ड सर्भिसेसका कुराहरू भए र समग्रमा नेपाल ठिकै छ, हाम्रो क्राइम रेटहरू इत्यादि छैन, तर यो अन्य उसमा चाहिँ लगानी गर्न सक्यौँ भने हुन्छ। यहाँ अब म स्थानीय एमपी भएको हुनाले यहाँका हाम्रो सांसदको बजेट एक सुका पनि हुँदैन, यहाँ बजेट जम्मै नगर प्रमुख र गाउँपालिका प्रमुखहरूकै हो। मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ, अब उहाँले पनि अलिअलि प्रदेशबाट आउने 40-50 अर्बको बजेटबाट अलिअलि सानतिना रकमहरू यहाँ पनि गर्नुहोला। हामीले गएर पनि माग्ने नै हो मन्त्रीहरूसित। तपाईँहरू अहिले त सत्तारूढ दलहरू काङ्ग्रेस एमाले नै हालिमुहाली छ प्रदेशमा पनि सङ्घमा पनि, तर होस्टेमा ऐसे गर्ने आफ्नो व्यक्तिगत प्रभाव र चाहिँ निवेदनका आधारमा हामीले गर्न सक्ने कामहरू गरिरहेका छौँ। पछिल्लो चरणमा यहाँ बन्दीपुर नगरीमै यो अहिले तुन्द्रुङ्ग झुन्डिरहेका तारहरू यति मात्र 5 वर्षमा तपाईँले यो मात्र हटाइदिन पहल गर्नुहोस् भन्ने यहाँका होटल उद्यमी व्यवसायीहरूको आग्रह छ। त्यसमा म दिलो ज्यान लागेर लागेको लागै छु। 6-8 महिना भयो। विद्युत प्राधिकरणका तत्कालीन एमडी कुलमान घिसिङ करिब 3 हप्ता अगाडि मैले यहाँ ल्याउनै लागेको थियो आफैसँगै, उहाँलाई सेती प्रोजेक्ट पनि देखाउने, यता आबु खैरेनीका मर्स्याङ्दीले ओगटेका खेल मैदानहरूमा विद्युत प्राधिकरणको स्वामित्वमा भएका चाहिँ घर जग्गालाई चाहिँ त्यहाँका स्थानीय युवाहरूले मैदानको रूपमा प्रयोग गर्न पाऊँ भन्ने अनुरोध छ। र एकचोटि बन्दीपुरमा टेकाएर चाहिँ यो तारलाई अन्डरग्राउन्ड गर्ने यो तिनटै योजनामा उहाँको मौखिक रूपमा सहमति पनि थियो, तर उहाँ अहिले हट्नु भएको छ। अहिले आउनुभएका हितेन्द्र देव शाक्यलाई पनि मैले त्यो आग्रह गरेको छु र यो स्थानीय रूपमा देखिने गरेर पालिका प्रमुख सुरेन्द्रजीसँग पनि यसमा समन्वय भइरहेकै छ। यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता सहित हामी सबैले आफ्नो ठाउँबाट डाडु पन्यो लिएर बजेट हाँक्ने मानिसहरू पनि यहीँ हुनुहुन्छ। हामीले बोलेर कन्भिन्स गरेर प्रचार गरिदिएर र एउटा सङ्घीय सांसदको रूपमा जुन भूमिका खेल्न सक्नेछौँ त्यसमा हामी चाहिँ लागेरै अगाडि बढ्नेछौँ। बन्दीपुरलाई गुलजार बनाऊ, जसरी अघि मदन पियाजीले भन्नुभयो, यहाँ यो मरिसकेको एकदम सुस्ताएको नगरीलाई अहिले यसरी चाहिँ पुनर्जीवन दिइएको छ। यसलाई अब अर्को उचाइमा पुग्नको लागि हामी सबैजना लागौँ। हस्, यो भ्रमण वर्ष सन् 2025 वा भोलिदेखि सुरु हुने विक्रम सम्वत 2082 भरि बन्दीपुरलाई चाहिँ एकदम चलायमान गतिशील गुलजार गरौँ।